मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो, ओइ खाने? मैले पनि ताने, सङ्कोचै नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी, सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। च्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी।
या।
सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
बिचरा।
सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
हो र?
यसरी नै लागु पदार्थमा डुब्दै गयो, गलत निर्णय खराब परिणामको शिकार भयो। कतिलाई कुट्यौँ लुट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ। आफैमा लड्यौँ तर खान छोडेनौ। बिस्तारै हामी एकअर्कासँगै बोलेनौ। सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रति राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरेँ, बाहिर ननिस्के, कोठाभित्र सुतेर बसे।
हो र?
बिस्तारै म पढाइतिर अघि बढे, सुन्ने गर्थे छ भन्ने।
ओ, साँच्चै हो र?
एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोस नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
रोयो बिचरा। ए, हो र? बिचरा।
नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, If we never started out with cigarettes, सोध्छु म, सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो। तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो। हार पनि जित जित परिहार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सँगै।